एक वृद्धको कथा जसले आफ्नो जीवनभर आफ्नो काँधमा दुःखको भारी बोकिरहेका छन्, तर जब जीवनको अन्त्यमा उनलाई एउटा साँगुरो पुल तर्नुपर्ने हुन्छ, तब उनले बुझ्छन् कि दुःखको भारी बोक्नुको सट्टा त्यसलाई त्याग्नु नै जीवनको सबैभन्दा ठूलो पाठ हो। मेरो जीवनको यात्रामा मैले धेरै कुरा बोके, तर सबैभन्दा भारी दुःखको भारी थियो। यो एउटा यस्तो भारी थियो जसलाई मैले आँखाले देख्न सक्दिनथे, तर मेरो काँधमा त्यसको वजन सधैँ महसुस हुन्थ्यो। म अगाडि बढ्थे र हरेक नयाँ दुःखलाई त्यो भारीमा थप्थे। आमालाई अन्तिम पटक नदेख्नुको पीडा, लामो विराम, श्रीमतीलाई बचाउन नसक्नुको दुःख, मेरा अधुरा सपनाहरूको भार, यी सबैले मेरो भारीलाई अझ ठूलो र भारी बनाउँदै लगे। म अरू मान्छेहरूलाई हेर्थे, उनीहरूको काँधमा कुनै भारी थिएन। मलाई लाग्थ्यो उनीहरूको जीवन सजिलो छ। मलाई कहिल्यै थाहा थिएन कि यो भारी कसरी बिसाउने। एक दिन म एउटा साँगुरो पुलमा पुगे। त्यो पुल यति कमजोर थियो कि त्यसले एउटा मान्छेको मात्र भार धान्न सक्थ्यो। मैले आफ्नो भारीलाई नबिसाइकन पुल पार गर्न खोजे, तर पुल चर्किन थाल्यो। मैले बुझेँ कि यो भारी बोकेर म यो पुल पार गर्न सक्दिन। त्यो क्षण मैले दुईवटा कुराहरूमध्ये एउटा छान्नुपर्ने थियो। या त दुःखको भारी बोकेर पुलको छेउमा सधैँ बसिरहने, या त त्यसलाई त्यागेर अगाडि बढ्ने। मैले आफ्नो भारी काँधबाट बिसाए। त्यसलाई पहिलो पटक हेरे। त्यो केवल दुःखहरूको संग्रह थिएन, त्यो त दुःखलाई नबिर्सने मेरो जिद्दीपनको प्रतीक रहेछ। मैले त्यो भारीलाई त्यहीँ छाडे। हल्का मनले मैले पुल पार गर्न थाले। मेरो हरेक पाइला हल्का थियो। जब म पुल पार गरेर अर्को किनारमा पुगे, मैले बुझे कि जीवनको यात्रा भनेको दुःखलाई बोकेर हिँड्नु होइन, बरु त्यसलाई समय अनुसार बिसाएर अगाडि बढ्नु हो। म आज पनि अगाडि बढिरहेको छु। मेरो काँधमा अहिले कुनै भारी छैन, तर मलाई थाहा छ कि त्यो भारीले मलाई यो अमूल्य पाठ सिकाएको थियो।